हामीलाई नरोक्नुहोस्, हामीलाई नचेक्नुहोस्। हामी यो देशका एउटा गौरवमय खेलाडीका लागि भिजा माग्नका लागि शान्तिपूर्ण रूपमा हामी र्याली लिएर अमेरिकी राजदूतावास घेर्न जाँदैछौँ। हो कि होइन? पुलिसले रोकेर रोकिन्छ, कसैले रोकेर रोकिन्छ? नेपाली सरकार, मन्त्री, संसद सबैलाई जसले कैलाश सिरोहीलाई माग आन्दोलन गर्यो तर सन्दीप लामिछाने चुप लाग्यो, सबैलाई गद्दार घोषणा गर्दै नेपालभरिबाट जो जसले हेर्नु भएको छ, अहिले हामी नक्साल भाटभटेनी अगाडि पुगेका छौँ। हामी बालुवाटार घेराउ गरिरहेका छौँ। बालुवाटारको प्राङ्गणमा बसेर अब हामी यहाँबाट केही बेर बसेर बहिरीधाराको बाटो हुन्छ, एम्बेसी पुग्छौँ, एम्बेसी घेर्छौँ, लखेट्नु पर्छ भने लखेट्छौँ। हामी वीर गोर्खाली अङ्ग्रेजसँग नहारेको, कसैसँग नहारेको, आज अमेरिकासँग डराउन्नौँ, यो एम्बेसडरसँग डराउन्नौँ, यो एम्बेसीसँग डराउन्नौँ, यो चोर बुढो सरकारसँग डराउन्नौँ, यो प्रचण्डसँग डराउन्नौँ, यो गृहमन्त्रीसँग डराउन्नौँ। कसैको बाउको वीरता होइन यो देश। 3 करोड नेपालीले मिलेर बनाएको देश हो। कसैसँग झुक्दैनौँ, कसैसँग डग्दैनौँ। अमेरिका त के, अमेरिकाको हजुरबाउ आए नि लखेट्छौँ, आगो लगाइदिन्छौँ। यति हामीलाई गरिब भनेर, यति हामीलाई कमजोर भनेर हेप्ने प्रयास गर्छ भने त्यो चाहिँ अमेरिका किन नहोस्, त्यो एम्बासडर किन नहोस्, त्यो बिडेन किन नहोस्, त्यो जोसुकै किन नहोस्, हामीले ज्यान दिन तयार छौँ, पर्यो भने ज्यान लिन पनि तयार छौँ। हो कि होइन? हाम्रो आन्दोलन रोकिएको होइन, हाम्रो आन्दोलन चेकिएको होइन, हामीलाई अलिकति रोक्ने प्रयास गरिएको। यस्ता पुलिसका बार तोडेर जान्छौँ, तोडेर जान्छौँ।
अब अमेरिकामा पहिला बिल क्लिन्टनलाई पनि आरोप लागेकै हो, जर्ज डब्लु बुसलाई आरोप लागेकै हो, डोनाल्ड ट्रम्पलाई पनि लागेकै हो होइन। त्यो देश भनेको हाम्रो लागि सबैभन्दा अमेरिका बिना हामी नेपालमा बाँच्न सक्छौँ भने अमेरिका अरू कुनै कन्ट्री बिना बाँच्न सक्दैन। हामी अमेरिका बिना नेपाल बाँच्न सक्छौँ भने आज सन्दीपलाई किन दिँदैन त? त्यसै भन्न चाहन्छु, सन्दीपलाई भिसा दिनुपर्छ। सन्दीपलाई देशको एउटा हिरा हो, हिरा यो देशको नेताहरूले नचिन्दामा आज सन्दीपले दुःख पाएको, सन्दीपलाई भिसा दिनै पर्छ।
यो विषयमा त सरकारले पनि बोल्नुपर्छ होला, होइन?
सबैले सर, हामी जति बेला हुनुपर्छ चाहिन्छ दिनुपर्छ।
4 तारिकमा म्याच छ, जहिले दिन्छ। हामी देशका, हामी कुनै राजनीतिबाट आएका होइनौँ, हामी नेपाली समर्थक हो, नेपालको स्वाभिमानको लागि लड्न आएको, खेलाडीको लागि हो, अरू हामीलाई कुनै पनि मतलब छैन।
यहाँले भनेअनुसार अमेरिकाले नेपाल र नेपालीलाई हेपेकै हो।
नेपालीलाई हेपेको भन्दा नि यो नदिनु हेपेकै होइन त। एउटा स्टार खेलाडीलाई ल हेर्नु, एउटा कुरा के गर्छु भने अमेरिकाको राष्ट्रिय टोली फुटबल विश्वकप हुँदाखेरि उसको मेसन माउन्टलाई निकालेर पठायो भने कस्तो खल्लो हुन्छ भन्नु त। हाम्रो सन्दीप बिना त्यस्तै हो हामी।
मैले बहस गरिनँ हजुर, यही भने मैले हजुरलाई जानकारी गराएँ, मिलाइदिनुहोस् न। हजुर, यसो नगर्नु न। देशलाई बहस गरेको केही छैन।
यस्तो खेलाडीलाई विश्वकपमा पठाइयो भने भोलि चाहिँ नि ठुला ठुला राष्ट्रहरू जो क्रिकेटमा मैयौँ भन्छन् तिनीहरूको हारको सम्भावना भएको हुनाले नै हामीलाई पेलिएको हो।
सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे।
हामी केही बेर धैर्य धारण गरौँ, तर यदि हामी यहाँ बस्दा बस्दै पनि कुनै तत्त्वले निकायले आएर हामीलाई यहाँ उठाउन खोज्छ भने हामी चाहिँ हातमा दही जमाएर बस्नेवाला छँदै छैनौँ। यदि हामी यहाँ बस्दा बस्दै पनि तिमी यहाँ बस्न पाउँदैनौ, जाऊ घर गएर सुत भन्ने कसैले आँट राख्न खोज्छ भने कसैले भनेर मान्नेवाला चाहिँ हामी छैनौँ। जाऊ, जाई चाहिँ लाग्छौँ, लाग्छौँ, लाग्छौँ र ब्यारिकेड तोड्छौँ, तोड्छौँ, तोड्छौँ। त्यति बेलासम्म हामी पनि उहाँ भनिसक्नु भएको छ, हामी बुद्ध जन्मेको देशको नागरिक हो, सकेसम्म सहन्छौँ नि।
सकेसम्म सहन्छौँ, तर सीमा नाग्यो भने सबभन्दा बढी अत्याचार र अत्याचारी महिषासुर हुन पनि तयार छौँ हामी। त्यो नेपाली जनताले देखाउने छौँ। ठिक छ, हामी केही बेर नारा लगाउँछौँ, तबसम्म नारा लगाउँछौँ जबसम्म हाम्रो माग चाहिँ सरकारले पुरा गर्दैन। अब यो भनिरहँदा फेरि तपाईँमध्ये कतिजना बस्न सक्नुहुन्छ यहाँ? साँच्चीकै बस्न सक्नुहुन्छ? रातभरि बस्न सक्नुहुन्छ त? रातभरि बस्न सक्ने को को नागरिकले हात उठाउनुहोस् त? सक्नुहुन्छ? अहिले फेरि एकैछिनपछि मलाई भोक लाग्यो, मेरो बुढीको फोन आयो, गर्लफ्रेन्डको फोन आयो भनेर जान चाहिँ पाइँदैन, खबरदार है। किनकि यो नागरिकको लागि हो, देशको लागि हो। सबैजना यहाँ यही बसौँ पनि, यही पकाऊ, यही खाऊ, हामी व्यवस्था गरौँला, यही चुलो बालौँ, यही आगो बालौँ, यही चामल ल्याउँ, यही तरकारी ल्याउँ, यही दाल पकाउला हो। तर सकेसम्म जुन हुल छ नि, जुन यो भिड छ नि, यो भिडबाट एकजना नघटोस्, बरु बढोस्, बरु आओस् वरिपरिका मान्छेहरू, घट्ने काम चाहिँ नगर्नु होला। त्यो भयो भने हामी नागरिकको हैसियत देख्नेछ। त्यही भएर त सरकारले हामीलाई निरन्तर पेलिरहन्छ नि, यो 2-4 घन्टा कराउने हुन्, मुख सुकेपछि घर जान्छन्, सुन्छन्। त्यही चिजले गर्दा हाम्रो कमजोरी थाहा पाएर आज हाम्रा मागहरूमा सरकार त्यति सिरियस देखिएको छैन। तर आजबाट अबबाट हामीले सिरियस भएर ए नागरिक त बोल्यो भने आफ्नो माग पुरा नहुने बेलासम्म बोल्दा रहेछन् है, कस्तो रहेछ है भन्ने एक किसिमको नजिर आजको आन्दोलनबाट स्थापित गर्नु छ। मैले फेरि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिजा दे, सन्दीप लामिछानेलाई भिजा दे। डलरवादी अधिकार कर्मी मुर्दाबाद, डलरवादी अधिकार कर्मी मुर्दाबाद। उहाँले भनिसक्नु भएको छ। तपाईँहरूमध्ये एकछिन,
होइन, ऊ के अरे कोहीसँग पैसा छैन भने म 5000 डोनेसन गर्छु।
तपाईँहरू सबैजना सुन्नु भएको छ होइन?
दिनुहुन्छ।
हामीले जबसम्म सन्दीपलाई भिजा दिँदैन तबसम्म यहाँ बस्न रेडी को को हात उठाउनुहोस् त। को को रेडी? सबै हो, ठिक छ। बस्न रेडी? यही सडकमै खाना पकाएर खाना रेडी को को? सडकमै खाना पकाएर खाना रेडी को को? साँच्चीकै हो, साँच्चीकै हो, भनेको मात्र त होइन नि। हामी बेलुकासम्म बस्छौँ, हेर्छौँ, कतिजनाले भन्नुभएको रहेछ, कतिले सत्य बोल्नु भएको छ, कतिले झुट बोल्नु भएको छ। बेलुका नै थाहा हुन्छ, बेलुका नै थाहा हुन्छ। हामी चाहिँ म मेरो तर्फबाट दृढ विश्वास दिन्छु, तपाईँलाई प्रतिज्ञा व्यक्त गर्न चाहन्छु।
सबै अफिस सकेपछि
मेरो तर्फबाट प्रतिज्ञा गर्न चाहन्छु, म एक्लै भए पनि यही बस्नेछु जबसम्म सन्दिपलाई भिजा दिने छैन। यसै गरी तपाईँले आफैले आफूलाई प्रतिज्ञा गर्नुहोस्, म एक्लै भए पनि यही बस्नेछु जबसम्म अमेरिकाले सरकारले सन्दीपलाई भिजा दिँदैन। त्यति भनिरहँदा हामी एक्लै एक्लै गऱ्यो भने हजारजनाले एक्लै हुन्छ, हजारजना बस्छन्, त्यो हजारजनाको भिड देखिरहँदा वरिपरिका सबै साथीहरू आउँछन्, हाम्रा साथी आउँछन्, 2000 हुन्छ, 5000 हुन्छ। अनि त हामी बालुवाटार जानै पर्दैन, यत्तिकै भिड त बालुवाटारको गेटसम्म यसै पुग्छ नि, किन निषेधाज्ञा तोड्नु पर्यो र?
सबैजना धैर्यता अपनाइदिनु होला कृपया। भिजा दे, सन्दीप लामिछानेलाई भिजा दे। सबैजनाले साथ दिनु होला। होइन त।
पूर्वक आज हामी एम्बेसी घेराउ गर्न जाँदैछौँ। वरिपरिका जति पनि साथीहरू हुनुहुन्छ नेपाल प्रहरी, हजुर हाम्रै दाजुभाइ हो, हामीलाई हजुरहरूसँग केही आपत्ति छैन। हामीले अमेरिकालाई दबाब दिनको लागि हो। अहिले इन्टरभ्यू चलिरहेछ। यदि हामीले यो दबाब दिएनौँ, यदि वीर गोर्खालीको पहिचान देखाउन सकेनौँ भने भिसा दिँदैन। हामीलाई यस्तो अमेरिकी सरकार चाहिँदैन, अमेरिकन एम्बेसी चाहिँदैन। सन्दिप लामिछानेलाई भिसा they, सन्दिप लामिछानेलाई भिसा they.
एक इन्च पनि नहल्लिने, चुप्प लाएर बस्ने।
हामी हल्लिनेवाला छैन, हल्लिनेवाला छैन सडकबाट।
सन्दिप हाम्रो शान हो, सन्दिप हाम्रो शान हो, सन्दिपलाई भिसा they, सन्दिपलाई भिसा they.
कि त भिसा चाहियो कि त भिसा दे।
यिनीहरूलाई आऊ भन माथि छतबाट हेर्नेलाई।
सन्दिपलाई भिसा they, भिसा they, भिसा they, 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 सन्दिपलाई भिसा they, भिसा they, भिसा they. सन्दिप हाम्रो शान हो, शान हो, शान हो, सन्दिप हाम्रो शान हो, शान हो, शान हो, सन्दिपलाई भिसा they, भिसा they, भिसा they, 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 सन्दिपलाई भिसा they, भिसा they, भिसा they.
यो खेलकुद मन्त्रालयको नै सरकारको भूमिका, खास सरकारले यो भूमिका घुमाउनु पर्ने हो, तर गर्न सकेन। किन भन्दा सरकारले आफ्नो बुढीहरू, आफ्नो क्यानको पदाधिकारीका बुढीहरू लगेको भिसा निकालेको छ। जुन खेलाडीले विश्वकप छनौटमा सबभन्दा धेरै विकेट लिएर जुन विश्वकपमा जुन खेलाडीले पुरा त्यही खेलाडी जान पाएन, उहाँले अस्ति फेसबुक मार्फत पनि भन्नुभएको थियो, मेरो सपना पुरा नभए पनि देशको सपना पुरा भयो भनेर देशप्रति त्यति माया गर्ने, देशलाई अगाडि राख्ने, जुन अस्ट्रेलियामा भएको लिगमा उहाँले।